नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, जसरी सरकारले वैशाख 31 गतेको लागि चुनावको मिति घोषणा गरेको छ, त्यही अनुरूपको राजनीतिक वातावरण भने अझैसम्म पनि बन्न सकेको छैन। वैशाख 31 गतेको चुनावका लागि गर्नुपर्ने कार्यहरू राजनीतिक दलबाट अनि सरकारबाट जुन रूपमा हुनुपर्ने हो त्यो अनुरूप हुन सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जसरी संविधान संशोधनको विषयलाई उसले राष्ट्रघातीको आरोप दिएको छ, त्यसैगरी सत्तारूढ दलहरूले भने सबैलाई सर्वस्वीकार्य बनाउनको लागि संविधान संशोधन मार्फत चुनावमा सहभागी गराउनको लागि यो उपाय अपनाइएको भनेर त्यो खालको उसले जवाब दिइरहेको छ। भर्खरै मात्र नेकपा एमाले मेची महाकाली अभियान समापन गरेको छ र त्यस क्रममा एउटा ठुलै घटना घट्यो सप्तरीमा। त्यो घटनाले पनि नेकपा एमालेलाई जुन दृष्टिकोणबाट हेरिएको थियो र त्यो घटना घट्यो, त्यसले अर्कै खालको तरङ्ग सिर्जना गरेको छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेकी सांसद रन्जु झा। स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी नेकपा एमाले मेची महाकाली अभियान सम्पन्न गर्यो र त्यसबाट एउटा आशा के जगाएको थियो भने मधेसमा पनि नेकपा एमालेको उपस्थिति र मधेसमा जसरी हल्ला फिजाइएको थियो त्यो अनुरूप चिर्नको लागि तपाईँहरू जानुभएको थियो, त्योभन्दा फरक ढङ्गबाट नतिजा आयो भनेर त्यसरी विश्लेषण गरिएको छ। वास्तवमा चाहिँ के पाउनुभयो यहाँहरूले?
होइन, मैले त बुझ्नै सकिराखेको छैन कि एउटा राष्ट्रिय दल जुन दलका तीनटा नेता पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिहरू हुनुहुन्छ, देशको दोस्रो दलको रूपमा अहिले पनि उपस्थित छ त्यो दल, अनि त्यो दलले देशको जिल्लाहरूमा नजान पाउने त कुनै किसिमको रोकटोक लगाउनु पर्ने कुनै नियम कानुन अथवा कुनै सिद्धान्त त अहिलेसम्मको मैले धेरै देशको अध्ययन गरेको छु, छैन। लोकतन्त्रमा सबै पार्टीको उत्तिकै अधिकार छ सबै ठाउँमा घुम्नुपर्ने, त्यसमा पनि आफ्नै देशको आफ्नै देशको जिल्लामा गएर जनताको माझमा जनताको कुरालाई बुझाउनु कुनै अपराध अथवा कुनै गलत काम त गरेको होइन नेकपा एमाले। मेची महाकाली अभियानको मेन मूलभूत उद्देश्य थियो कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको प्रत्येक जनतासँग भेटेर जनताको घर दैलोमा गएर संविधानभित्र जुन अलिकति के भन्छ अरे मिसगाइड जुन एउटा जनताले नबुझ्न सकिराखेको कुरालाई बुझाउने र त्यसभित्र पनि खास गरेर मधेसका जनताहरू अलिकति जुन संविधान बनेको समयदेखि नै यो काममा अग्रसरता नेकपा एमाले लियो भनेर जुन एउटा गलत किसिमको प्रचार थियो त्यसलाई चिर्नलाई पनि नेकपा एमालेलाई तराई जानुपर्ने आवश्यकता थियो, तराई मधेसमा गएर आफ्नो कार्यक्रम गर्नुपर्ने आवश्यकता थियो र त्यही सन्दर्भमा अभियानको रूपमा उहाँहरूले हाम्रो पार्टीले कार्यक्रम गरेकै हो।
तर त्यो जुन उद्देश्य यहाँहरूले राख्नु भएको थियो नि, सप्तरीको मलेट घटना घटिसके पछाडि त्यसको कारण के कस्तो त्यो व्याख्या भन्दा पनि जुन उद्देश्य यहाँले राख्नु भएको थियो त्योभन्दा विपरीत चाहिँ तपाईँहरूको नतिजा हात लाग्यो भन्नेहरू पनि छन्, त्यस्तो पाउनुभयो कि अब के पाउनुभयो यहाँले?
होइन, एउटा कुरा तपाईँले भने जस्तै अब के कारण हो यसरी मधेसमा एमाले गएर कार्यक्रम गर्दाखेरि एमाले त्यहाँ पनि जनमत बनाइहाल्छ कि भनेर। अब अहिले पनि हेर्नुहोस् न, अहिलेको संविधान सभामा पनि उपस्थिति हेर्दाखेरि तराई मधेसबाट कम मान्नेको उपस्थिति त छैन नेकपा एमालेबाट। आखिर कङ्ग्रेसबाट पहिलोमा छ भने दोस्रो स्थानमा त नेकपा एमालेकै सांसदहरूको छ। अनि त्यसैले त्यहीँबाट आएको हामी सांसदहरू त्यही हाम्रो जिल्लामा गएर हाम्रो पार्टीले कार्यक्रम गर्नु कतिसम्म मैले अहिले फिलिङ गर्दा मैले महसुस गर्दाखेरि के फिल गरेको छु भने अब देशमा भनेको एउटा मात्रै पार्टी छ नेकपा एमाले, जेमा पनि नेकपा एमाले होइन। अब नेकपा एमालेको मात्रै विरोध गर्ने हो किन कङ्ग्रेसलाई पनि माओवादीलाई पनि विरोध गर्नुपर्ने थियो यदि नेकपा एमालेको विरोध छ भने। तर नेकपा एमाले मात्रै विरोधमा किन आयो जबकि सब पार्टी मिलेर संविधान बनाएको हो, यहाँलाई सबलाई थाहा छ र सब पार्टी मिलेर सरकारमा पनि गइराखेकै अवस्थाहरू छ। तर पनि के कारणले यस्तो गरिराखेको छ यो कुरालाई अलिकति अब विश्लेषकहरूले पनि गरिराखेकै छ अहिले विश्लेषण र पार्टीले पनि आफ्नो तरिकाले गरेको छ। र हामी खास गरेर म सप्तरीका आफै माइती र घर भएकै मान्छे हुँ, त्यस भएर मलाई त कस्तो लाग्यो भने यो कार्यक्रम हामी सफल भइसकेको थियो, कार्यक्रम भइसकेको थियो, कार्यक्रम भएपछि यस्तो घटना घटिया छ। र कार्यक्रमको लागि पनि यदि तपाईँहरू सोध्नुहुन्छ भने कार्यक्रमको स्थल समय समेत हामीले परिवर्तन गरे, किनभने मोर्चाका साथीहरू, सरकारका प्रमुख, जिल्ला प्रमुख र हाम्रो पार्टी जिल्ला तिनटै बसेर एउटा सम्झौतै गर्यो।
यो ठाउँमा कार्यक्रम नगरिकन यो ठाउँमा सार्नुहोस्, त्यसपछि हामी त्यति तपाईँहरूलाई अवरोध गर्दैनौँ। अब कालो झन्डा देखाउनु, ढुङ्गा मार्नु यो त आम बात अहिले भइसकेको छ। उहाँहरूको कुरा सुनेर पार्टीले कार्यक्रम पनि सारेकै हो, तर पनि यस्तो घटना घट्छ भने हामी सोचेको थिएन, हामी कल्पनै गरेका थिएन।
तर पनि यो जुन मेची महाकाली अभियानको क्रममा त्यसभन्दा अगाडि तपाईँका पार्टीका नेताहरूबाट आउने जुन अभिव्यक्तिहरूको कारणले गर्दाखेरि पनि त्यो घटना घट्नको लागि जुन बढुवा गर्यो भन्नेहरू पनि छन्, त्यो अभिव्यक्तिमा चाहिँ अलिकति लगाम लाउनु पर्ने आवश्यकता देख्नुहुन्छ कि राजनीतिक विचार हो, त्यो विचारको बेलामा जाने बोलीहरूलाई चाहिँ रोक्न सकिँदैन भन्नुहुन्छ?
होइन, अभिव्यक्तिको प्रस्तुतिमा कसैबाट कुनै कुरा तलमाथि हुन सक्छ, किनभने कोही व्यक्तिलाई कोही व्यक्तिको कुरा मिठो लाग्छ, कोही व्यक्तिको कोही प्रस्तुति कसैलाई नमिठो पनि लाग्न सक्छ। त्यो कुरा आफ्नो व्यक्तिको सोचमा के गरे भर पर्छ। त्यस कारण त्यो कुरालाई म पटक्कै होइन हो भन्न मिल्दैन मलाई। तर केही प्रस्तुतिको कारणले यस्तो घटना घट्छ भने हामी त्यो कुरा मान्न सक्दैन, किन यो घटना यस्तो छ। जस्तै अब म त्यही जिल्लाको मेरो माइती र घर भएको व्यक्ति हुँ, मलाई त लाग्छ यस्तो घटनाहरू सुनियोजित घटना जस्तै मैले फिल गरेँ, महसुस गरिराखेको छु। हाम्रो कार्यक्रम सकियो र इभेन हाम्रो कार्यक्रमलाई सफल नहुन दिनलाई त धेरै त्यहाँ कार्यक्रमहरू भयो, जो अब कार्यक्रमलाई रोक्न खोजेका थियो जो व्यक्तिहरू, म कसैलाई लान्छित गर्न सक्दिनँ, तर त्यहाँको व्यक्तिहरू त थियो नि।
तपाईँको सवारीमा पनि त्यहाँ ढुङ्गा मुढा भयो होइन?
हो, म त जुन दिन पुगेँ, म त इन्ट्री गर्न बित्तिकै आफ्नै बजारमा गाडी पुग्न बित्तिकै काला झन्डा लिएर करिब 15 मोटरसाइकलमा 30 जना जति भाइहरू र ढुङ्गा मुढा गरेर त्यो त त्यो दिन अब जे होस् अलिकति म संयमता नअपनाएको भए त्यो दिन नै झडप हुन्थ्यो।
त्यो चाहिँ तपाईँले के अनुभव गर्नुभयो आफ्नै जिल्लामा स्थानीयबाट नै त्यो खालको तपाईँले सामना गर्नु पर्दो रहेछ भन्ने हिसाबमा अहिलेसम्म तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो?
अनि मेरो अहिलेसम्मको मैले अहिलेसम्मको राजनीतिक, मैले पनि 2000 करिब 45-46 सालदेखि राजनीति गरेको व्यक्ति हुँ, तर मैले फर्स्ट टाइम यस्तो महसुस गरेँ आफ्नै जिल्लामा। र यस्तो हुनुको पछाडि जब मैले पत्ता लगाउँदाखेरि त्यहाँका अब स्थानीय खास गरेर अब मोर्चाका समर्थक साथीहरूसँग पनि सोद्धाखेरि, मिडियासँग सोद्धाखेरि यो कुनै टार्गेट गरेर होइन, अब नेकपा एमालेको कार्यक्रममा नेकपा एमालेको स्थानीय सांसद आएर अलिकति विरोध गरेको जस्तो उहाँहरूले मलाई त्यस्तो भनेपछि होइन, विरोध गर्नु सबैको ऊ हो राजनीतिमा, तर राजनीतिको सिद्धान्त र प्रतिस्पर्धा बिना त राजनीति हुँदैन। कसैको कार्यक्रमलाई अवरोध गर्न त मिलेन, कार्यक्रम अवरोधै गरिदियो भने त त्यो निषेधको राजनीति त गर्न मिलेन। त्यसकारण मैले यसरी कन्भिन्स गरिराखेको थिएँ त्यहाँको मोर्चादेखि लिएर आफ्नो लोकल जनताहरूलाई, र खास गरेर हाम्रो समर्थक, हाम्रो पार्टी समर्थक जहाँ त्यहाँको जनताहरूलाई अलिकति बढी नै भयभीत गरिदिएको थियो त्यहाँको मोर्चाका साथीहरूले। अब यस्तो भयभीत थियो उहाँहरू घरबाट ननिस्केर जुलुसमा नआउने, आयो भने पछि यो गरिदियो त्यो यस किसिमको वातावरण सृजना भइसकेको थियो अवस्था
अब रन्जुजी, जस्तो यहाँ सप्तरीको हुनुहुन्छ, जुन मधेसमा तपाईँ प्रतिनिधि भएर संसदमा उपस्थित हुनुहुन्छ, सम्पूर्ण राजनीतिक दलहरूका आफ्ना प्रतिनिधि त्यहाँ छन् होइन, कस्तो महसुस हुँदो रहेछ एउटा दलबाट एक खालको धारणा आउने, अर्को दलबाट अर्को खालको धारणा आउने, जुन सत्तारूढ दलले एउटा कुरा गरिरहेका छन्, मधेसी मोर्चाले सत्तारूढ दलसँग मिलेर जानको लागि जुन आफ्नो विचारहरू अगाडि बढाइरहेको छ, नेकपा एमाले चाहिँ त्यसमा अलिकति बाँझो हालेको भन्ने खालको जुन टिप्पणीहरू तपाईँले पनि सुन्नुभएकै होला।
छ।
मधेसी मोर्चाबाट नेकपा एमालेलाई हेर्ने दृष्टिकोण चाहिँ अरू दलभन्दा फरक चाहिँ के भन्नुभयो यहाँले?
होइन, यसको कारण त मैले कहाँ देखिराखेको छु भने जस्तै अहिले तपाईँले भने जस्तै सरकारलाई समर्थन गर्यो मोर्चाले, अनि सरकारलाई समर्थन गर्ने मोर्चाले सरकारले संशोधन ल्यायो, जुन संशोधन नेकपा एमालेको नेतृत्वको सरकारले पनि ल्याइसकेकै संशोधन थियो त्यो बेला। त्यो तिनवटा विषयमा त त्यो बेला पनि अन्तिम अन्तिम निर्णय हुन बाँकी, त्यो सीमाङ्कनलाई आयोगमा पठाउँ र यो तिनवटालाई हामी संशोधनतिर लगाउँ भनेर अन्तिम अन्तिम निष्कर्षमा पुगेको अवस्था थियो। त्यसपछि सरकार डिजल्भ भयो, नयाँ सरकार बन्यो र त्यो नयाँ सरकारलाई मोर्चाले समर्थन गर्यो। मैले के बुझेन भने मोर्चाले जब सरकारलाई समर्थनै गरेको थियो भने सरकार त उसलाई सहयोग गर्थ्यो, सहयोग नगर्ने को थियो भने प्रतिपक्ष थियो। त मोर्चा किन प्रतिपक्षलाई समातेन? प्रतिपक्षलाई मोर्चालाई समात्नु पर्थ्यो नि, किनभने बिना प्रतिपक्षले त संशोधन हुँदैन। संशोधनको लागि त प्रतिपक्ष चाहिन्थ्यो, प्रतिपक्षको मत त चाहिन्थ्यो होइन।
होइन, तपाईँहरूले त खुलेरै भनिरहनु भएको छ कि यो जुन संविधान संशोधन छ त्यो संशोधनले चाहिँ राष्ट्रहित गर्दैन, त्यसले चाहिँ राष्ट्रघाती काम गर्छ भनेर भनिरहनु भएको छ।
होइन, त्यो राष्ट्रहित होइन, त्यो राष्ट्रहित राष्ट्रिय सहमतिको कुरा भन्दा पनि मोर्चालाई यो कुरा थाहा छ।
अनि मोर्चाले त तपाईँहरूसँग कसरी सहकार्य गर्ने?
जुन बेला एमाले नेतृत्वको सरकार थियो त्यो बेला पनि यो यही संशोधनको कुरा उठेको थियो। त्यसकारण मोर्चालाई सब कुरा थाहा छ। र मोर्चाको त्यहाँ के भयो, कमी कमजोरी भयो, त्यो सरकारलाई त सहयोग गरेकै थियो, सरकारमा उहाँहरूले न समर्थन दिएकै थियो भने जसलाई समर्थन नदिएको थियो, जो यो कुरालाई सहयोग गर्नलाई टाढा थियो त्यसलाई कसरी नजिक ल्याउने, त्यहाँ कसरी गएर कुरा गर्ने, एमाले अथवा प्रतिपक्षमा बसेका साथीहरूसँग कसरी नजदिकी गरेर यो समर्थन, यो संशोधनलाई हामी चाहिँ पास गराउने भन्ने उद्देश्यतिर लागेन। मोर्चाभित्रै के भएछ भने मेरो बुद्धिले मैले बुझेअनुसार मोर्चाभित्रै 7-8 जनाको अध्यक्षता भएको पार्टीहरू छ, एउटा पार्टी छैन, 7-8वटा पार्टी छ, सबैको अध्यक्षहरू छ, महामन्त्री छ, सचिव छ, के छ, उहाँहरूभित्रै एकमत भएन कि कोही भन्छ यो संशोधन ठिक छ, कोही भन्छ यो संशोधनलाई मान्दिनँ, कोही भन्छ यो संशोधन ल्याएर हामीलाई केही फाइदै हुँदैन। त्यो भित्रै पनि एउटा भन्छ नि दृढता, यो संशोधन गर्नै पर्छ, यो संशोधनलाई जसरी पनि पारित गराउनु छ भनेर यदि प्रतिपक्षलाई समातेको भए यति पनि रिजिड भएर प्रतिपक्ष राजनीति गरेका छैन। तपाईँलाई थाहा छ, यदि प्रतिपक्षले समर्थन नगरेको भए टेबल पनि हुने थिएन, त्यहाँ संशोधनको लागि पनि अगाडि बढ्ने थिएन प्रक्रिया। त्यो प्रक्रिया बढाउनलाई पनि त त्यो प्रतिपक्षले सहयोग गरेकै हो। अनि त्यही बेला पनि त मोर्चाले बुझ्नु पर्थ्यो कि सरकारलाई त हामी समर्थन गरेकै छौँ, सरकार संशोधनको लागि तयारै छ, जो तयार छैन त्यसलाई हामीले आफ्नोतिर लिनु पर्थ्यो, त्यताबाट नजदिकी बढाउनु पर्थ्यो। झन् के भयो भने कस्तो फाँटको राजनीति कि अब प्रतिपक्ष भनेको फरक मान्छे पर्यो, सत्ता पक्षलाई नै मात्रै गुहारेर संशोधन भइहाल्छ, त्यो त सम्भवै भएन नि।
त्यसको लागि चाहिँ केन्द्र स्तरमा त त्यो खालको हुँदै भएन होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँ मधेसको प्रतिनिधित्व गर्नुहुन्छ भने तपाईँ लगायत अन्य मधेसी मोर्चाका प्रतिनिधिहरूसँग यहाँहरूको जुन छलफल चाहिँ हुँदाखेरि अथवा हुने क्रममा चाहिँ के कस्तो प्रतिक्रियाहरू यहाँले पाउनुभयो, कसरी चाहिँ यसलाई चाहिँ परिमार्जन गर्ने अथवा संशोधनलाई चाहिँ पारित गराउने भन्ने छलफल चाहिँ भयो कि भएन यहाँहरूसँग?
सबभन्दा दुर्भाग्यको कुरा के छ भने चाहे त्यो मोर्चाका नेताहरू होस् अथवा अन्य दलका नेताहरू होस्, हरेक कुरा माथि माथि मात्रै जान्छ कि दोस्रो दर्जामा जाने टाइम लाग्छ। दोस्रो दर्जाभन्दा पनि अलिकति जो त्योभन्दा अलि यङ सांसदहरू छ अथवा पार्टीका नेतृत्वहरू छ त्यहाँसम्म कुरै पुग्दैन, त्यहाँसँगको छलफलको कुनै महत्वै हुँदैन। त्यसकारण हाम्रो बिचको छलफल अनौपचारिक छलफल पटक पटक मेरो भएछ व्यक्तिगत रूपमा मधेस केन्द्रित सांसदहरूसँग, मधेस केन्द्रित केही नेता केही कार्यकर्ताहरूसँग पनि मेरो भएको छ व्यक्तिगत रूपमा, तर त्यसको कुनै खास के भन्छ नि व्यवस्थापन हुन सकेन कि अब त्यो गर्नलाई फेरि त्यही टाउकोहरू नै बस्नुपर्छ अनि मात्रै त्यो निर्णायक तहमा जाने गरेको छ अहिलेसम्म।
ती कुरा तपाईँको उठबस हुँदाखेरि जुन छलफलमा तपाईँहरू सहभागी हुनुभयो त्यो छलफलले चाहिँ एमालेको धारणा र मधेसी मोर्चाको धारणाभन्दा फरक ढङ्गबाट कुनै त्यस्तो निर्क्यौल निकाल्न सक्ने सम्भावना पनि देख्नुभयो कि?
होइन, मैले आफ्नो पार्टीसँग पनि कुरा गर्दाखेरि सीमाङ्कनको कुरामा म आफू पनि कन्फ्युजन, यसमा क्लियर के छु भने संविधानले अहिले हामीलाई सीमाङ्कनको बारेमा संशोधन गर्नलाई एलाउ गरेका छैन। त्यो कुरा हामी आफैले बनाएको संविधान हो, हामी सबै दलले मिलेर बनाएको संविधान हो। मोर्चाका साथीहरूले पछि संविधानलाई के अरे अन्तिम निर्णय गर्न उहाँहरू सहयोग गर्नु भएन। त्यसकारण संविधानले त्यो कुरा रोकेकोले त्यसमा मेरो पनि खासै जिकिर रहेन। तर यो तिनवटा इस्युमा पार्टीसँग कुरा गर्दाखेरि पार्टी पनि यो तिनवटा इस्युलाई अब यदि मान्ने हो भने यो तिनवटा संशोधन भएपछि यदि मोर्चा सहमतिमा आउने हो सबै ठाउँमा भने त्यसको लागि त लचिलो पार्टी हुनलाई हिजो आज पनि तपाईँ सुन्दै हुनुहुन्छ, यो निर्वाचनको लागि हाम्रै पार्टीका नेताहरू बिचमा र सरकारका प्रमुखका बिचमा कुरा भएकै छ। यो तिनवटा कुरालाई संशोधनमा लगाउँ र त्यो तिनवटा कुरा संशोधन गरेपछि यदि मोर्चा चुनावमा आउँछ अथवा मोर्चा चाहिँ आन्दोलनबाट बाहिर आउँछ भने त्यसको लागि के ग्यारेन्टी, फेरि त्यो पनि एउटा प्रश्न उठेको छ। जस्तै तपाईँहरूलाई थाहा छ विगतको संशोधन जब भयो मङ्सिरमा, त्यो संशोधनपछि अब तत्कालै हामी संशोधनमा जाँदैनौँ, अब हामी कार्यान्वयनमा जान्छु भनेर त आएको थियो नि त्यो कुरा, त्यो बेला त त्यही मार्केटमा थियो नि, तर त्यो कुरा आखिर कायम त हुन सकेन, कार्यान्वयन त हुन सकेन। त्यसकारण अहिलेको संशोधनको कुरामा हाम्रो पार्टी लचिलो छैन भन्ने त्यो गलत एउटा हुन्छ नि रुम्बरको रूपमा। म त यति पनि भन्छु, सरकारका अन्य पार्टीहरू जुन छ नि, पार्टीहरू उहाँहरू पनि एमालेबाट किन तर्सिनु भएछ त्यही मलाई अचम्म लागेको छ। किनभने देशका तिनवटा पार्टी छ नि अहिले जो ठुला पार्टीहरू, ती पार्टीहरू पनि सहकार र के भन्छ सहमतिमा आएर जानु पर्थ्यो। तर उहाँहरू एउटा टोटल सरकार पक्ष भएर मोर्चाको हामी मान्छे भए, यो प्रतिपक्ष भनेको मोर्चाको विरोधी भयो भनेर त्यस किसिमले जुन आयो नि त्यो एकदम राष्ट्रको लागि एकदम गलत कुरा भएछ।
त्यो त अब सरकारमा हुँदाखेरि पनि त्यो समस्या त्यही थियो र तपाईँहरू प्रतिपक्षीमा हुँदाखेरि पनि त्यो समस्या त्यही नै छ।
त्यही छ, त्यही छ।
र यो सरकार परिवर्तन भएर मात्रै समस्या समाधान हुँदो रहेछ भन्ने उदाहरण त अहिलेसम्मको अवस्थाले पनि छर्लङ्ग पारेको छ।
देखायो देखायो।
र अब अर्को तपाईँहरूलाई चाहिँ के छ भने जुन दोस्रो संविधान सभाबाट तपाईँहरू जसरी अहिले संसदमा दोस्रो ठुलो दल हुनुहुन्छ, अब चाहिँ तपाईँहरूको त्यो स्थिति रहने छैन।
दोस्रो
मधेसमा तपाईँहरूको अवस्था अलि अब धेरै धकेलिने छ भन्ने खालको टिप्पणीहरू मधेसी मोर्चाका साथीहरूले व्यक्त गर्नुहुन्छ। त्यो चाहिँ उनीहरूले एउटा चाहिँ आफ्नो कल्पनाबाट त्यसरी व्यक्त गरेका हुन् कि साँच्चीकै तपाईँहरूको त्यहाँ उपस्थिति अलिकति कमजोर हुँदै गएको छ, जुन कुरा तपाईँहरूले संविधानमा व्याख्या गरे अनुरूप व्यवस्था त्यहाँ तपाईँहरूले बुझाउन नसकेर यस्तो अवस्था आएको
होइन, केही न केही त ग्याप भयो के भने बुझाउन कमजोर भयो। जस्तै तपाईँले भने जस्तै मधेसमा तपाईँहरूको कमजोर हुन्छ कि भन्नुभयो नि, त्यो दिन सप्तरीको कार्यक्रममा पनि म आफै प्रत्यक्ष छु, त्यहाँ उपस्थित छु। मिनिमम 5000 हामी उपस्थिति गराएँ, त्यो खास लोकल मात्रै हाम्रो पार्टीको, जबकि हाम्रो 5000 जति कार्यकर्ता भित्रै बस्यो, बाहिर आउनै सकेन। किन आउन सकेन भने यति डर धम्की त्रास देखाएको थियो त्यहाँको अब के अरे आन्दोलनकारी साथीहरूले, यस्तो देखाएको थियो कि त्यो डरले आउन सकेन। कतिलाई त बाटोमा खुट्टा भाँच्यो, कतिको टाउको फुट्यो, कतिको हात भाँच्यो, कतिको के के भएर फर्किनु पर्यो। त्यस कारण 5000 त मिनिमम हाम्रो उपस्थिति त्यहाँ थियो लोकल हाम्रो कार्यकर्ताको। त यो भ्रममा कोही नपरोस्, दुईटा ठुला दललाई पनि म भन्छु यो भ्रममा नपरोस् कि नेकपा एमाले मधेसमा छैन। नेकपा एमाले बिना मधेस छैन, मधेस बिना देश छैन। म जहाँ पनि बोलेको छु, नेकपा एमाले बिना मधेस छैन, मधेस बिना देश छैन। यसरी मूल्याङ्कन होस्, यसरी के अरे इभ्यालुएसन होस् यो कुराको। तर केही कमी कमजोरी छ, जुन कमी कमजोरीलाई सुधार्नुपर्छ र त्यो सुधार्नलाई पार्टीहरू लागेको पनि छ, लागि परेको पनि छ। कमी कमजोरी नभएको कोही छैन, सबैमा छ। तर कोही कोहीको बढी अलि हाइलाइट हुन्छ, कोही कोही भित्र हुन्छ। जस्तै म उदाहरण दिन्छु, नेकपा एमाले प्रतिपक्ष र अन्य प्रतिपक्ष पार्टीहरूले यो संशोधनमा सहभागी हुन्न भने खुलेर बोल्यो। तर कङ्ग्रेस र माओवादी त सरकारमा भएका सांसदहरू पनि त हामीलाई सुनायो, हामी पनि संशोधनमा सहभागी हुन्न। त्यो भित्र पनि त दुई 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 किसिमको आवाज आयो।
होइन। त्यो त कङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ।
त्यसकारण ती आवाजहरू उठे पनि मोर्चाको कानमा पुगेन। के कारणले पुगेन अब त्यो त मलाई भन्न अब बाध्य नपार्नु होला। तर यताको मान्छेको आवाज बढी पुग्यो, किनभने यताको मान्छेहरू अलिक बढी फोर्सफुली बोल्यो, उताको मान्छेहरू दबेको आवाज बोल्यो। तर भित्र मनसाय उस्तै भयो, जसको परिणाम अहिले सरकारले भन्यो नि, केही बेला अगाडि त भन्नुभयो त्यो प्रचण्डजीले, यो संशोधन बिना नै चुनावमा जान्छु, होइन? घरै भन्नुहुन्छ संशोधन बिना नै चुनावमा जान्छु, घरै भन्छ एउटा विषयलाई आयोगबाट निर्णय गरेर तिनवटा विषयको संशोधन गरेर चुनावमा जान्छु। उहाँहरूबाटै फरक फरक किसिमको अभिव्यक्ति आइराखेको छ।
अब रञ्जुजी, जस्तो जुन सप्तरीमा घटना घट्यो त्यस पछाडि त्यहाँको राजनीतिक वातावरण चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ, एमालेको त्यहाँको उपस्थिति र तपाईँलाई त्यहाँ हेर्ने दृष्टिकोण, त्यहाँ चाहिँ आफू उपस्थिति हुँदाखेरि सहज रूपमा तपाईँलाई त्यहाँ त्यस्तो खालको वातावरण छ कि छैन, अन्य राजनीतिक दलहरूले के भन्छन्, तपाईँले कस्तो पाउनुभयो?
होइन, अहिले वर्तमान अवस्था त अहिले हाम्रो अलिकति फरक छ। सबभन्दा दुःखको कुरा के छ भने त्यो 5 जना जुन गोली लागेर मृत्यु भएछ, त्यो 5 जना मोर्चाको साथी होइन, त्यो 5 जना भनेको मधेसको सप्तरी जिल्लाको स्थानीयवासी हो र त्यो 5 जना मेरो भाइ र दाइ पनि हुनसक्छ, मोर्चाको पनि म भाइ र दाइ हुनसक्छ। म भन्छु मेरै भाइ दाइ मरिया छ, मेरो भाइहरू मरिया छ, मेरो दाइ मरिया छ। त्यस कारण त्यसलाई कोही लिएर लासको राजनीति गर्छ त्यो आफ्नो ठाउँमा छ। तर यस विशेष रूपमा तपाईँ त्यसलाई खोतल्नुहुन्छ भने हाम्रै नजिकका साथीहरू मरिया छ, हाम्रै नजिकका त्यो कार्यक्रम हेर्न आएको व्यक्तिहरू मरिया छ, न कि त कोही जुलुस उठाएको मान्छेलाई गोली लागेको छ।
तैपनि यहाँ चाहिँ आफू अनुकूलको व्याख्या गर्ने चलन चाहिँ नेपाली राजनीतिमा छ होइन?
तर त्यो गोली छ।
जसरी त्यहाँ घटना घट्यो त्यो घटनालाई चाहिँ आफू अनुकूल बङ्ग्याएर चाहिँ व्याख्या गर्ने चलन चाहिँ नेपाली राजनीतिमा छ। जुन भन्नेले के पनि भन्छन् भने रगतको जुन होली खेलेर राजनीतिमा आफ्नो उपस्थिति देखाउन चाहिरहेका छन् नेपाली राजनीतिक दलहरू भनेर त्यो खालको टिप्पणी पनि सुनिने गरिन्छ। यो बेला बेलामा यस्तो चाहिँ सर्वसाधारण मारिएर राजनीति गर्नु भन्ने तपाईँलाई कता कता कस्तो अनुभव हुन्छ त्यतिखेर चाहिँ?
होइन, मेरो त म त यस्तो के भन्छ नि, मलाई मस्तिष्क ऊ भयो कि यस्तो घटना मेरो जिल्लामा घट्नु भनेको मेरो लागि धेरै ठुलो क्षति भएको छ। व्यक्तिगत रूपमा मेरो एकदम ठुलो क्षति भयो। यो क्षतिलाई म कसरी पुर्ने भने त्यो अब फ्युचर भविष्यले देखाउने छ। त्यसकारण यो घटना नघट्नुपर्ने घटना थियो। कार्यक्रम पनि यतिसम्म संवेदनशील, यतिसम्म सहनशील भएर एमाले अगाडि बढेको थियो। त्यहाँको म अहिले मात्रै कुरा गर्छु सप्तरीको कार्यक्रमको। हाम्रो कार्यकर्तालाई जतिसुकै जे भए पनि अर्को पक्षबाट एकजना पनि उत्तेजित भएर न त्यसको प्रतिवाद गरेन, कोही गरेन। इभन मैले भने मेरो गाडीमाथिको हमला, मेरो घरमाथि, मेरो व्यक्ति, त्यसलाई हामीले एउटा अर्कै ढङ्गले लियौँ कि हामीलाई कार्यक्रम गर्नु छ सहजपूर्ण वातावरणमा, किनभने यो कार्यक्रम गर्न उद्देश्य हाम्रो थियो कि सौहार्दपूर्ण वातावरण बनाऊ हामी बिचमा। अनि त्यो कार्यक्रम सक्न जब लाग्यो, जब हाम्रा शीर्ष नेताहरू बोलेको सकियो, कार्यक्रम सकेर गाडीहरू निस्किँदाखेरि गोली फायरिङ हुन्छ। मलाई त त्यसैले मैले सुरुमा भने सुनियोजित लाग्यो कि अब एमालेको कार्यक्रम सप्तरीमा पनि सफल भइहाल्यो कि भनेर कतैबाट आयो कि जस्तो। अनि त्यसपछि सुरक्षाबाट, जुन सुरक्षाको पनि म नेपाल पुलिसहरूको तपाईँलाई म एसपी, डिएसपी, सिडिओ, किनभने म आफै त्यहाँको जनप्रतिनिधिको नाताले एकदम हम्बल रिक्वेस्ट गरेको छु, जे भए पनि तपाईँहरू गोली नचलाउनु होला। त्यो जनता भनेको कोही कुनै पार्टी अथवा कुनै व्यक्तिको होइन, म पनि त्यहीँको मेरो माइती घर भएको मेरै दाजुभाइ हुन्छ, त्यस कारण गोली नचलाउने प्रयास गर्नु होला भने उहाँहरू यति संयमतापूर्वक आफ्नो काम गर्नुभयो। अन्तिम अवस्थामा अब केही यस्ता अब उच्छृङ्खल व्यक्तिहरूभित्र पसेर त्यो के भन्छ के बम फालिदियो अरे, पेट्रोल बम, अनि सशस्त्रका केही साथीहरूबाट त्यस्तो अब सशस्त्र त्यो बम लागेपछि अलि उत्तेजित भएर फायरिङ भयो। त्यो फेरि फायरिङ भएपछि पनि अति सर्वसाधारण जो एकदम इनोसेन्ट छ, आफ्नो घरमा बसेर नेताको भाषण सुन्नलाई बसेको मान्छेलाई गोली लागेको छ। फेरि गोली पनि यस्तो गरी लाग्यो कि स्पोर्ट डेथ हुने भयो अवस्था। अनि यसले मलाई कति असर परेको छ म तपाईँलाई कसरी प्रस्तुत गर्न सकौँ।
अब जस्तो जुन मलेट घटना घट्यो, सरकारले वैशाख 31 गतेको लागि चुनावको मिति घोषणा गरिरहँदाखेरि राजनीतिक वातावरण अझैसम्म पनि त्यो बन्न नसकिरहेको अवस्थामा हामी चुनाव उन्मुख छौँ कि यो चुनावको नारा मात्रै लगाइरहेका छौँ? तपाईँले के देख्नुहुन्छ, चुनाव घोषणा हुँदैमा अहिले राजनीतिक वातावरण नबन्दाखेरि चुनाव पुरा हुन सक्छ अथवा सम्पन्न हुन सक्छ भने तपाईँले के आकलन गर्नुभएको छ?
होइन, चुनावको त विकल्पै छैन। संविधानले पनि के अरे माघ 7 सम्म तिनटै तहको, आउने माघ 7 सम्म तिनटै तहको इलेक्सनको चाहिँ इन्डिकेटर दिइसकेका छ र योभन्दा अगाडिको सरकारले सबै कार्ययोजना कार्यसूची सबै बनाइसकेको अवस्थामा विभिन्न कानुनहरू जुन बाँकी थियो त्यो अहिले भर्खरैको यो नयाँ सरकारबाट सबै पारित भइसकेको अवस्था छ। त्यसकारण चुनावको त विकल्पै छैन, चुनावमा त सबैलाई जानै पर्छ र यो जुन 31 गतेको चुनाव स्थानीय तहको घोषणा भएछ त्यो त गराउनै पर्छ सरकारलाई, यो सरकारको दायित्वभित्र पर्छ र सरकारको काम हो सबैलाई समेटेर चुनावमा ल्याउनु पर्छ र सबैले चुनावमा पनि भाग लिनुपर्छ। र मैले के बुझेको छु, मेरो एउटा राजनीतिक विद्यार्थीको नाताले मैले के बुझेको छु, जो व्यक्ति राजनीति गर्छ, जुन दलले राजनीति गर्छ त्यो दल चुनावभन्दा टाढा जान मिल्दैन। राजनीतिमा दुईटा कुरा आवश्यक छ, एउटा राजनीतिक सिद्धान्त चाहिन्छ, अर्को राजनीतिक प्रतिस्पर्धा चाहिन्छ। प्रतिस्पर्धा हामी चुनावबाटै देखाउँछौँ। ठिक छ, मधेसमा तपाईँले भने जस्तै एमाले छैन भने देखाउनलाई त चुनावमा त जानु पर्यो नि, चुनावबाट त ल्याउनु पर्यो नि त्यति सिट। योभन्दा अगाडि 64को चुनावमा त मधेसका दलहरू त राम्रो प्रतिनिधित्व गरेका थियो नि संविधान सभामा,
70मा आएर फेरि खुम्चिनु भयो होइन?
खुम्चिनु भयो। र उहाँहरूले जुन अहिले भन्नुहुन्छ नि यो संविधानमा यो भएन त्यो भएन कुरा, उहाँहरूले गरेकै ड्राफ्टलाई त हामीले स्वीकारेर त हामीले त्यसलाई व्यवस्थित गरेको, आखिर त्यो ड्राफ्टलाई त हामी इग्नोर गरे होइन नि। त्यो धेरै कुरा त उहाँहरूले काम गरेकै कुरालाई हामीले पुरा गरेका छौँ। त्यसकारण कसरी उहाँहरू एकैचोटि यसरी पल्टिनु भएछ, उल्टिनु भएछ, के बोलिदिनुहुन्छ मलाई त्यही म बुझ्नै सकिराखेको छैन कि।
यो पछिल्लो राजनीतिक घटनाक्रमले चाहिँ के बताइरहेको, सङ्केत गरिरहेको छ भने चुनावलाई विफल पार्नको लागि ती तह र तब्काबाट त्यो खालको घटनाहरू घटाइएको छ, जसले गर्दाखेरि संविधान कार्यान्वयन गर्नको लागि चुनौती थपिएको छ भन्नेहरू पनि छन्। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो
अनि चुनौती त छ, चुनौतीको बिचमा अवसर पनि छ। त्यसकारण यो अवसर भनेको चुनाव नै हो।
अवसर भनेको चुनाव त हो, सरकारले घोषणा गरिसकेको छ, मतपत्र छाप्न सुरु भइसकेको छ, तर त्यसको लागि राजनीतिक वातावरण अझै बनेको छैन भने चुनावको लागि मात्रै भएन, चुनाव एउटा 31 गते घोषणा गरेर मात्रै भएन, त्यसको लागि चाहिँ सबै सम्मिलित भएर स्वतःस्फूर्त रूपमा सहभागी हुनु सके पो त त्यसले चाहिँ अर्थ राख्छ होइन?
सुरु भइसक्यो। होइन, म तपाईँलाई के भन्छु, तराईको मधेसको जो लोकल जनताहरू छ नि, तल तलको वडासम्मको जनता, उहाँहरू त चुनावको लागि लालायत छ। किनभने चाहे त्यो कुनै ठुला दलका होस् कार्यकर्ता अथवा त्यो मोर्चातिरको कार्यकर्ता, मोर्चा भन्नेलाई म त्यो 7-8 वटा दललाई नै सम्बोधन गर्दैछु, किनभने अहिले उहाँहरू मोर्चाले नै सम्बोधित हुनुहुन्छ। त्यो भित्रको कार्यकर्तालाई पनि चुनाव चाहिएको छ। किन चाहिएको छ भने चुनावले कुनै न कुनै पोजिसन त दिन्छ नि, नभए एउटा संविधान सभामा जुन उपस्थिति भयो नि, त्यहाँ त ती नेताहरू, ती अध्यक्षहरू, ती अध्यक्षहरूको प्रतिनिधित्व हुनलाई उहाँहरूको श्रीमतीहरू, उहाँहरू नै त अहिले संविधान सभामा जानुभयो। आखिर त्यो कार्यकर्ता त आएन नि, त्यो उहाँहरूको भित्र के अरू अरू थिएन झन् कार्यकर्ता, त्यस्ता त्यस्तालाई त ल्याउन सक्नु भएन। त्यस कारण ती कार्यकर्ताहरूलाई पनि त पद चाहिएको छ, ती कार्यकर्ताहरूलाई पनि त जनताको प्रतिनिधि बन्नु छ, उहाँहरूलाई पनि त काम गर्नु कि सधैँ आन्दोलन गरेर उहाँहरूले न्याय पाउने हो, उहाँहरू मात्रै त्यो कालो झन्डा उठाउने हो, उहाँहरू खालि त्यो ढुङ्गा उठाउने हो, उहाँहरू खालि गोली खाने हो। उहाँहरूलाई पनि त केही चाहिएको छ, उहाँहरूलाई पनि त आफ्नो मधेसमा आफ्नो काम गर्ने वातावरण चाहियो, आफ्नो मधेसलाई विकास गर्नु पर्यो, आफ्नो मधेसमा जनताको प्रतिनिधि बन्नु पर्यो। त्यसको लागि त उहाँहरूले पनि चुनाव खोजिएको छ, चुनाव नखोजेको कोही छैन। तर फेरि यो चुनाव नखोज्ने वातावरण फेरि माथि नै गर्ने मान्छेहरू हो। त्यसकारण म त यहाँको मिडियामा पनि भन्न चाहन्छु, ती माथिका व्यक्तिहरू जबसम्म स्वार्थबाट माथि उठ्दैन, स्वार्थलेस हुँदैन, तबसम्म त्यो तलको जनताहरू त्यो अन्यल र त्यो आन्दोलनमा होमिरहन्छ कि उहाँहरूको कुनै न्याय हुन सक्दैन। त्यसपछि उहाँहरूलाई न्याय दिनु छ भने त्यो चुनावमा आउनै पर्छ, खास गरी स्थानीय तहको चुनावमा। स्थानीय तह यो 19 वर्षदेखि भ्याकुम छ हाम्रो, त्यस कारण जनताको प्रतिनिधि तल नभएर जनताले राम्रो सेवा पाउन सकेका छैन। तल गएको त्यति धेरै बजेट छ, यसपालि एमाले नेतृत्वको सरकारले त्यति बजेट दिएछ।
तपाईँले भन्नुभयो जुन मधेसमा जुन कार्यकर्ताहरू चुनाव चाहिरहेका छन्, जनताहरू चाहिरहेका छन् भनेर, तर मधेसी मोर्चाले पनि त फेरि चुनावमा हामीले जुन माग उठाएका छौँ त्यसलाई चाहिँ संशोधन गरेर पुरा गरेपछि मात्रै चुनाव गर्दाखेरि उपयुक्त हुन्छ भनेर उसले भनिरहेको छ। त्यही अनुरूपको उनीहरूले पनि आफ्ना कार्यकर्ताहरू फिल्डमा उतारिरहेको छ। यसै गर्दाखेरि एउटा चाहिँ चुनाव हुनुपर्छ भन्ने, अर्को चाहिँ संशोधन भएपछि मात्रै चुनाव हुनुपर्छ भन्ने, यो बिचमा चाहिँ अब कहाँबाट निकास खोज्ने? पछिल्लो समयमा के भनिएको छ भने आयोग मार्फत टुङ्ग्याएर सीमाङ्कनको विषयलाई टुङ्ग्याएर अनि पछाडि त्यसलाई चाहिँ संशोधन गर्ने भन्ने पनि भनिएको छ। अब यसलाई निकासको लागि तपाईँले देख्नु भएको बाटो चाहिँ छोटो भनिदिनुहोस् त।
होइन, निकासको लागि अहिले चाहे यो तिनवटा ठुला दल होस्, सरकार होस्, चाहे त्यो तपाईँको मोर्चाको नेतृत्वकर्ताहरू होस्, उहाँहरूको अहिले के गर्नुपर्छ भने ठिक छ, संशोधनको मुद्दा उहाँहरूको अहिले अब यो एउटा के भनौँ भने पर्सनालिटीको मुद्दा पनि भइसकेको छ। त्यसकारण त्यसलाई पनि यी दलहरूले पनि अब कसरी मिलाएर सम्बोधन गर्ने त्यतातिर पनि जानुपर्छ। तर म अर्को कुरा फेरि के भन्छु, ती संशोधन ल्याउने दलहरूलाई यो चुनावसँग संशोधनलाई नजोडौँ। यो चुनाव भनेको स्थानीय तहको चुनाव हो, यो चुनावलाई शान्तिपूर्ण रूपमा जाउँ, यो चुनावमा भाग लिउँ, यो चुनावमा आफ्नो बढीभन्दा बढी प्रतिनिधि जितौँ र बढीभन्दा बढी आफ्नो प्रतिनिधि जितेकै आधारमा यो प्रस्ताव जुन छ संशोधनको त्यसलाई अझै बलियो गरेर पारित गराउनतिर लागौँ। किनभने यो संशोधनबाट सबै समस्या सल्भ हुन्छ भने उहाँहरूकैबाट मलाई आएछ हुँदैन भनेर पछि त्यसमा त के परिमार्जन गर्नुपर्छ, के गर्नु पर्दैन, ती कुराहरू पछि पनि गर्न सकिन्छ।
पहिला चाहिँ चुनाव हुनु पर्यो, त्यसपछि परिमार्जन सहित
चुनाव गराउनु पर्यो, त्यहाँ आफ्नो प्रतिनिधि बढाउनु पर्यो। स्थानीय तहमा उहाँहरूको प्रतिनिधि बढ्यो भने कुनै न कुनै रूपमा त त्यो कुरा माथिसम्म के भन्छ नि रिलेटेड हुन्छ। त्यसकारण स्थानीय तहको चुनावमा उहाँहरूलाई एकदम मेरो त रिक्वेस्ट छ, जो भन्छ चुनावमा भाग लिँदैन उहाँहरूसँग विशेष रिक्वेस्ट छ, आग्रह छ कि चुनावलाई कोही बहिष्कार नगरौँ। यो प्रतिस्पर्धा हो, यदि राजनीति गर्नु छ भने प्रतिस्पर्धामा जानै पर्छ, चुनावलाई स्वीकार्नै पर्छ।
चुनावमा भाग लिएर।
चुनाव बिना हामी राजनीतिको कल्पना गर्न सक्दैनौँ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, केही विचार राख्न दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी सांसद रन्जु झा। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।